सरकारले मुलुकको पर्यटन क्षेत्रको समग्र विकासका निम्ति नयाँ पर्यटन नीति 2082 सार्वजनिक गरेको छ। सरकारले पर्यटन नीति 2065 जारी गरेको 17 वर्षपछि नयाँ नीति ल्याएको हो। 6वटा नीति, 18वटा रणनीति र 94वटा कार्यनीति रहेको नयाँ नीतिमा सार्वजनिक निजी साझेदारी, दिगो विकास र प्रविधि मैत्री पर्यटनमा जोड, विमानस्थल निर्माण र सञ्चालन गर्न निजी क्षेत्रलाई प्रोत्साहन, राजधानी बाहिरका सम्भावित विमानस्थललाई क्षेत्रीय विमानस्थलका रूपमा विकास गरी हवाई सञ्जालको विकास गर्ने व्यवस्था गरिएको छ। नेपाललाई आकर्षण, जीवन पर्यन्त अनुभव, सुरक्षित, भरपर्दो र दिगो गन्तव्यका रूपमा विकास गर्न, नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्न लक्ष्यसहित सार्वजनिक नीतिमा नेपालको प्रवर्धनका लागि विदेश स्थित कूटनीतिक नियोगका साथै गैर आवासीय नेपाली आबद्ध सङ्घ संस्थासँग सहकार्य गर्ने उल्लेख छ।